श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भएको हो। जो लोकल पिपुललाई उहाँले काम गराउनु भएको छ, डेली वेजेसमा गराउनु भएको छ, त्यसलाई श्रमदान भनिएको छ। तर त्यो चाहिँ कानुन त गलत हो। सङ्घीय सरकारले गरेका सपोर्टहरूलाई काम नगर्ने, कानुन सम्मत काम नगर्ने, गैर कानुनी बाटोबाट उहाँले चाहिँ ए श्रमदान, यो दान, त्यो दान भनेर जे गरिरहनु भएको छ त्यो चाहिँ कानुन सम्मत छैन।
यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता आर्यन राई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
भर्खरै मात्र धरान पुगेर आउनुभयो होइन?
3 दिन भयो आज।
अब काठमाडौँमा पनि धरानमा जस्तै गरी श्रमदान यहाँहरूले गरिरहनु भएको छ विभिन्न ठाउँमा।
गर्दैछौँ, गरिरहेका छौँ।
के त्यसको चाहिँ उद्देश्य के हो?
पहिलो नम्बरमा यो सामाजिक चेतना वृद्धि गर्नलाई हो, हेर्नुहोस् होइन, सबैले श्रम गर्नुपर्छ भन्ने हाम्रो नेपालमा त्यो कहिले पनि सिकाइएन क्या। तर यो मुलुकमा सिकाउनुको सट्टो श्रम गर्नेहरू चाहिँ तपाईँको चाहिँ गरिब हुन्छ, फोहोरी हुन्छ, निमुखा हुन्छ भन्ने खालको शिक्षा सिकाइयो। तर श्रम गर्नेहरू चाहिँ तपाईँको महान हुन्छन् होइन, स्मार्ट हुन्छन् भन्ने कहिले पनि सिकाइएन। त्यो कारणले गर्दाखेरि श्रमको विषयमा हामीले पहिलो नम्बरमा श्रम गर्नुपर्छ भन्ने कुरा हामीले सिकाइरहेका छौँ। श्रम गर्नुपर्छ भनेर हामीले सबैले सिकाउनुपर्छ। र मुलुकमा तपाईँको अबको विकल्प भनेको नि समय लाग्न सक्छ, हामी आत्तिनुहुन्न, हामी निराश हुनुहुन्न, हामी हताश हुनुहुन्न। अब यो मुलुकमा तपाईँको जबसम्म हर्क साम्पाङको विचार जो चाहिँ विचारलाई उजागर गर्ने एउटा चाहिँ तपाईँको होइन, जो श्रमलाई चाहिँ उहाँले चाहिँ एउटा आइडल बनाउनु भयो नि, त्यो जबसम्म हामीले अप्लाई गर्दैनौँ त्यो मुलुक चाहिँ बन्दै बन्दैन। हेर्नुहोस्, विकल्पै छैन।
तर रामकुमारी झाँक्रीले त श्रम गर्दाखेरि अवैध हो, श्रम त गैर कानुनी हो, मेयर हर्क साम्पाङले त डेली हाजिरामा पो काम गराएको हो नि त भन्नुभयो। तपाईँले त्यहाँ हाजिरा पाउनुभयो डेली श्रमदान गर्दा?
मैले चाहिँ उहाँलाई के भन्छु भने उहाँ चाहिँ पूर्व मन्त्री हुनुहुन्छ, सहरी विकास मन्त्रालय सम्हाल्नुभएका पूर्व मन्त्री चाहिँ अहिलेको बहालवाला सभासद होला उहाँ होइन, कि जित्नु भएन चुनाव पनि कता हुनुहुन्छ त्यो त म त्यति याद पनि गर्दिनँ है।
सहरी विकास मन्त्री। अहिले जित्नु भएको छैन।
चाहिँ जे भए पनि उहाँ राम्रो एक समय सामाजिक सञ्जाल निकै तरङ्गित अथवा चाहिँ पपुलर व्यक्ति नै हुनुहुन्छ उहाँ दिदी चेली। उहाँले के कुरा बुझ्नु भएन रहेछ भने नि, त्यो सहरी विकास मन्त्रालय भनेको चाहिँ तपाईँको अलिकति महत्त्वपूर्ण मन्त्रालयभित्रै पर्छ। विकासको खाकाहरू अधिकांश त्यही माप त्यहीँ बन्ने गर्छ क्या। उहाँले तपाईँको त्यत्रो मन्त्रालय सम्हालिसकेको मान्छे धरानको बजेटको आकार कत्रो छ भन्ने कुरो पनि त्यो हेक्का नराखी बोल्नु हुँदाखेरि चाहिँ मलाई कता कता के लाग्न थाल्यो भने उहाँहरू साँच्ची नै एउटा हिजो अस्ति मैले फेसबुकमा स्ट्याटस लेखेको थिएँ, गफाटीको सङ्गत लागेपछि दिदी त राम्रै लाग्थिन् मलाई, गफाटीको सङ्गत लागेर बिग्रिनु हो क्या भनेर मैले फेसबुकमा एउटा लेखेको थिएँ। थुप्रै साथीहरूले त्यहाँ कमेन्टमा कुराकानी पनि गर्नुभएको छ। कता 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 मलाई अहिले के अनुभूति हुन थालेको छ भने धरानको बजेटको आकार कत्रो हुन्छ भनेर चाहिँ एउटा हेक्का राख्नु नसक्ने है मान्छेहरू पनि यो देशमा मन्त्री हुँदो रहेछन् क्या। त्यो पनि विशेष तपाईँको मन्त्रालयभित्रको मन्त्री हेर्नुहोस्, विशेष मन्त्रालय सम्हालेको मन्त्री है। धरानको बजेट भनेको मोटामोटी तपाईँको चाहिँ 1 अरब चाहिँ 64-65 करोडको हाराहारीमा, जे पनि 1.5 अरबको हाराहारीमा हुन्छ हेर्नुहोस् है, हो नि।
हो हो
अनि त्यो 1.5 अरबले त्यहाँ सबै काम गर्नुपर्ने हुन्छ क्या होइन। मोटामोटी हर्क साम्पाङले नेतृत्व गरेको अब चाहिँ अस्ति वैशाखमा 3 वर्ष पुरापुरी भएर 4मा लाग्यो क्यारे होइन, भनेपछि 3.5मा भएर
हो 3.5मा हुँदैछ, पुग्न लाग्यो भनौँ।
चार टेक्यो हो।
हो
भने पछाडि हर्क साम्पाङको वार्षिक बजेटको तपाईँको चाहिँ आकार हेर्ने हो भने 3 भने 4.5 अरब हेर्नुहोस्, 4.5 अरब तपाईँको चाहिँ बजेटले सबै त्यहाँ काम गर्नुपर्छ।
हो
फेरि जति पनि नगरपालिकामा हुने सबै काम गर्नुपर्छ है।
20वटा वडा छ।
विषयवटा छ त्यहाँको चाहिँ भौतिक संरचनादेखि लिएर रोड सबै थुप्रै कामहरू त्यहाँ गर्नुपर्ने हुन्छ क्या। त्यसले गरिब निमुखाले हेर्नुपर्ने हुन्छ, थुप्रै त्यहाँ चाहिँ सरकारी चाहिँ कामकाजहरू थुप्रै काम गर्नुपर्ने हुन्छ होइन है। अनि त्यहाँ हर्क साम्पाङले अहिलेसम्म तपाईँको जो चाहिँ भौतिक संरचना र श्रमदानको जुन चाहिँ काम गर्नुभएको छ श्रमदानद्वारा, उहाँले मोटामोटी त्यहाँ तपाईँको चाहिँ झाँक्री दिदीको चाहिँ अब पार्टीको मूल्याङ्कन गर्ने अथवा पार्टीले मूल्याङ्कन गर्ने भए अथवा अहिले जति पनि तपाईँको सत्तामा भएका पार्टीहरूले त्यो त्यहाँ भएको भौतिक संरचनाको श्रमदानको भौतिक चाहिँ श्रमदानद्वारा निर्माण गरेको भौतिक संरचनाको चाहिँ मूल्याङ्कन गर्ने, त्यसको टेन्टेटिभली लागत निकाल्ने हो भने उहाँहरूको पार्टीले कम्तीमा तपाईँको 15-20 अरबको निकाल्छ।
लागतको कुरा गर्दा
हेर्नुहोस्
हो, श्रमदानबाट जति भएको छ पार्टीमा पार्टीले गरेको भए त्यति निकाल्थ्यो।
है है उहाँले गऱ्यो भने त्यति 20 अरब जतिको मिनिमम 15 अरबको निकाल्थे। तर म के भन्छु भने त्यहाँ 5 अरबभन्दा माथिको त्यहाँ मोटामोटी भौतिक संरचना निर्माण भएको छ। अहिले वार्षिक रूपमा 1 करोडभन्दा बढी त तपाईँको त्यहाँ चाहिँ त्यो श्रम संस्कृति पार्कबाट त
टिकट
टिकट बिक्री मात्रै, त्यो त राज्यको त्यहाँ न होइन।
होइन, अस्ति एकै दिन मात्र 1,42,000 उठ्यो भन्ने कुरा आयो सर।
अहिले अस्तिको शनिबार चाहिँ 1,42,000 एक दिनमा। त्यो त नगरपालिकाको तपाईँ होइन, नगर सम्पत्ति हो नि, नगरको स्रोत हो होइन, नगर स्रोत हो नि।
अनि हेर्नुहोस् त, त्यो त नगरको सम्पत्ति हो नि।
त्यो कारणले गर्दै गर्दाखेरि हर्क साम्पाङलाई तपाईँ कसरी असफल बनाउने भनेर उहाँहरू चाहिँ अहिले पुरै लाग्नु भएको छ हेर्नुहोस् है। र तपाईँको चाहिँ अर्को कुरो हर्क कम्युनिस्टको धारणा अवधारणा के हो भने नि, आफू अरू सर्वहाराको मुक्तिको निम्ति लड्ने र आफू पनि सर्वहारा बन्नुपर्छ भन्छन् क्या है।
होइन, त्यहाँ एउटा सर सानो प्रश्न।
तर हर्क साम्पाङ चाहिँ सुन्नु, हर्क साम्पाङ चाहिँ एउटा सर्वहारा व्यक्तिको निम्ति लड्ने हिँड्ने व्यक्तित्व जो आज कम्युनिस्ट, असल कम्युनिस्ट नेपालमा को भन्दाखेरि एकजना तपाईँको चाहिँ नाम हामीले लिनै पर्छ, आहुति भन्छन् है।
हो
अर्को तपाईँको चाहिँ साँच्ची नै जुन विचारमा बार प्रभावित भएर देशको लागि काम गरे तापनि अस्ट्रेलिया कम्युनिस्टको एउटा तपाईँको चाहिँ चाइनाको सी जिनपिङ भने जस्तै नेपालको चाहिँ हर्क साम्पाङ।
हो, सी जिनपिङसँगै उहाँको कम्पेयर हुन्छ अहिले।
सुन्नुहोस् न, 1.5 अरब मान्छेको चाहिँ भएको शासक, त्यो मान्छेहरूले चुनेका शासक सी जिनपिङ किसान मजदुरको घरमा गएर किसान कहाँ गएर बेल्चा हान्न मिल्छ है।
नेपालमा को त्यस्तो छ भन्दाखेरि
संसारले तानाशाहीको रूपमा देखिएका अथवा चाहिँ अङ्कित गरेका शासक है किमजोङ किसान कहाँ जानु मिल्छ
हो, उत्तर कोरिया।
उत्तर कोरिया। अनि जहाँ हाम्रो यिनीहरूको हैसियत के भन्नु न है, हैसियत के क्या जो चाहिँ तपाईँको चाहिँ होइन।
होइन, रामकुमारी झाँक्रीजीले जसरी सर त्यो डेली हाजिरामा पैसा दिन्छ भनेर श्रमदान त गैर कानुनी हो, यस्तो त गर्नै मिल्दैन पो भन्नुभयो। यस्तो मानसिकता छ हाम्रो।
अब त्यही त सुन्नु न, श्रम बिना चाहिँ यो दुनियाँमा बन्छ के भनौँ न। तपाईँले बनाएको क्यामेरा मलाई भिडियो खिच्नु हुँदैछ नि, यो पनि तपाईँ खिच्नु हुँदैछ, यो पनि श्रम हो।
हो,
हो तपाईँको त्यो क्यामेराको लेन्स क्यामेरा सिङ्गो बनाउने पनि श्रमदानद्वारै बनाएको हो क्या। हाफु गरेर के अरे त्यो जादु देखा चमत्कार त निर्माण गरेको होइन।
चमत्कारबाट
अनि श्रम, त्यो श्रम बिना के भन्छ भनौँ न।
श्रम आवश्यक छ।
संसारमा जतिसुकै प्रविधिको कुरा गरे पनि श्रम त चाहिन्छ नि, चाहिन्न?
हो,
चाहिन्छ नि, त्यो भएर श्रम आवश्यक छ।
अब धरानमा यति बेला खानेपानीको कुरालाई लिएर विवाद चर्किएको छ। अब यो वर्षको आर्थिक चालु बजेट अनुसार जम्मा 4 करोड रुपियाँ दिएछ, तर कोशीबाट पानी लानको लागि 6 अर्बभन्दा बढी खर्च लाग्ने होइन। अब प्रदीप यादव अस्ति भर्खरै मात्रै पुग्नुभयो, अर्को साम्पाङले भेट्नु भएन, त्यो विषयमा हामीले धेरै पटक इन्टरभ्यूमा समावेश गरिसकेका छौँ। अब प्रदेश नम्बर 1 कै अब प्रदेश सांसद विजय राई जसरी उहाँले भन्नुभयो नि सर त्यो इन्टरभ्यूमा, हर्क साम्पाङलाई जसरी खानेपानी मन्त्री नै आएर पैसा दिँदै गर्दाखेरि अनुदानमा भन्नुभएको छ, तपाईँले धरान गएर बुझ्नु भएको छ त्यो अनुदान हो कि होइन, अहिले प्रश्न कुरा गरौँला। जसरी उहाँले भन्नुभयो नि मन्त्री आएर दिँदा पनि लिन मान्नु भएन, अनुदानमा अनुदान दिँदा पनि भन्नुभयो, त्यो अनुदान थियो कि एडिबीको ऋण हो सर भन्नु त?
त्यो ऋण हो नि, राज्यलाई ऋण हो क्या, राज्यको।
अनि उहाँले किन बुझ्नु भएको छैन? प्रदेश नम्बर 1 को व्यक्ति, प्रदेश सांसद, त्यस्तो जनताको नेतृत्व गरेर अगाडि बढेको व्यक्तिले त्यो अनुदान हो कि ऋण हो भन्ने कुरा बुझ्नु पर्दैन? को हुन् ती सांसद?
अब नेपालको माननीयहरू त्यस्तै त्यस्तै छन् हेर्नुहोस् होइन। अघि नै मैले भने हैसियत नभएका पदले चाहिँ अब पदे हिसाबले पूर्ण रूपमा त्यो हैसियत त हुनुपर्ने, तर त्यो पदको दुरुपयोग गर्ने क्या, म कुन पदमा छु त्यसको चाहिँ त्यो हैसियत भुलेर पदको दुरुपयोग गर्ने, अब तपाईँको चाहिँ त्यस्ता चाहिँ कुबुद्धि भएकाहरू चाहिँ अब हामीले माननीय बनाएपछि बने पछाडि के आशा राख्ने मुलुकले, यस्तोहरू के आशा राख्ने होइन।
हेर्नु त अनुदान भनिरहेछन् सर, जनतालाई भ्रम छर्न मिल्छ यसरी?
र धरानको चाहिँ यस्तो छ हौ, त्यो जो अहिले चाहिँ एडिबीबाट लोन लिएको छ नि, त्यो यस्तो मलाई के लाग्छ भने अहिले त्यहाँ ठुलो भरम कसरी पैदा हुँदैछ भने त्यसको चिरफार गर्न हामीले जरुरी छ। सारा धराने जनताले त्यो बुझ्नु जरुरी छ। तपाईँको त्यो अनुदान त आफ्नो ठाउँमा छ, ल अनुदान नै आयो अरे, तर त्यो वास्तवमा फन्डाहरू छ क्या त्यहाँभित्र। तपाईँलाई म एउटा के प्रश्न गर्न चाहन्छु भने एउटा जिल्लामा सिडिओले डिएसपी चलाउँछ कि डिएसपीले सिडिओ चलाउँछ?
भन्नुहोस् त।
दुईजना अफिसर अफिसर हो, तर सिडिओले डिएसपी चलाउँछ नि त होइन।
हो।
अथवा एउटा डिएसपी चाहिँ प्रहरी वृत्तमा सिपाहीले त्यहाँ काम नगर्दै गर्दाखेरि एउटा सिपाहीले काम गरेन भने सिङ्गो एउटा प्रहरी थानामा काम हुन्न त, एउटा सिपाहीले काम नगरेको खण्डमा त्यहाँ त केही प्रभाव हुनेवाला चाहिँ छैन नि त, केही फरक पर्नेवाला छैन नि त, थोरै काम के अर्कैले आफ्नो ठाउँमा छ हो।
हो।
तर त्यो प्रहरी कार्यालयको डिएसपीले सिङ्गो काम रोक्यो भने के हुन्छ? काम रोकिन्छ नि हो। आज चाहिँ हर्क साम्पाङ जनप्रिय छन्, लोकप्रिय छन्, नेपालमा श्रमलाई चाहिँ ब्रान्ड बनाए, मुलुकलाई चाहिँ आजसम्म चाहिँ यहाँ ठुला ठुला चाहिँ परिवर्तनको चाहिँ सम्भागको चाहिँ ठुला ठुला क्रान्तिहरू सम्भाग बोकेर क्रान्ति गर्नेहरू पनि आज चुकिएका छन्। मुलुकमा तपाईँको चाहिँ ठुला ठुला सपना बोकेर शहीद भएका ती शहीदको सपना अधुरै छ होइन। अनि तपाईँको यो मुलुकमा हो आज हर्क साम्पाङ चाहिँ जनप्रिय हुनुहुन्छ, तर पदीय मर्यादाको हिसाबले त प्रदीप यादव भन्दा धेरै जुनियर हुनु होइन र? हो नि, हो नि।
हो हो।
अब यहाँ तपाईँ हामीले कति कुरा हामीले किन बुझिरहेको छैनौँ भन्छु क्या म। एउटा नगरपालिकाको मेयरले खानेपानी मन्त्रालय चलाउँछ कि खानेपानी मन्त्रालय चाहिँ एउटा नगरपालिका चलाउँछ? यो त भरो अचम्म लाग्दो चिज छ हेर्नुहोस्, होइन र?
प्रोटोकलको हिसाबले त मन्त्री भनेको मन्त्री नै हो।
होइन, मन्त्री भने मन्त्री नै हो। आज शिक्षा मन्त्री अरे प्रदीप यादवजीलाई म के भन्न चाहन्छु भने तपाईँ यदि धराने जनताले पानी खुवाउन चाहनुहुन्छ भने त्यो फन्डा होइन भने, तपाईँले रातिदेखि फन्डा क्रिएट गर्नु खोजेको होइन भने टेन्डर खुलाउनुहोस्,
रेड बुकमा लेखिदिनुहोस्, धरानको त्यो राष्ट्रिय गौरवको विषय बनाइदिनुहोस् पानीलाई।
लेखिदिनुहोस्, अनि होइन टेन्डर खुलाउनुहोस्, लानुहोस्, त्यहाँ तपाईँको चाहिँ बजेट हाल्नुहोस्, काम गराउनुहोस् न भने क्या हो कि नै?
हो, त्यो पनि प्रश्न छ होइन?
अथवा तपाईँको पदे मर्यादाको हिसाबले त अरे प्रधानमन्त्रीले चाहिँ मन्त्री चलाउँछ कि मन्त्रीले प्रधानमन्त्री चलाउँछ? यहाँ यो बुझिरहेको छैन अब अहिलेको चाहिँ मिनिस्टरहरूले।
होइन, किस्तीमा बोकेर पो जानुभएको रहेछ त उहाँ त फेरि, उहाँको भनाइअनुसार त बजेट त।
अनि के समस्या परिरहेको छ भने क्या होइन, त्यो के के बोके आफ्नो ठाउँमा चाहिँ हेर्नुहोस्। तर जो अहिले धरानमा फन्डा गरिरहेको छ नि त्यो विजय राई भनेका चाहिँ हाम्रो मान्यज्यू, अनि हाम्रो चाहिँ अलिकति माननीय खानेपानी मन्त्रीज्यू प्रदीप यादवज्यू, उहाँले यो अहिले धरानमा मलाई चाहिँ के गर्न लागिरहेको लाग्छ, त्यहाँ के गर्न खोजिरहेको जस्तो लाग्छ भने नि, धरानमा हर्क साम्पाङको कारणले पानी आएन फन्डा क्रिएट गरेर उसलाई असफल बनाउने, अरू कहीँ केही गर्दा केही गर्दा सकिएन, अब यो फन्डा बनाएर हर्क साम्पाङलाई सिद्धाउनुपर्छ भन्ने उहाँहरूको भ्रमित बुझाइ हो र आम जनतामा यो भ्रम उहाँले छरिरहनु भएको छ। यो गलत छ हेर्नुहोस्, यो असफल हुन्छ, सत्य सत्य नै हुन्छ हेर्नुहोस् है। यो देशमा बुद्धको विचारलाई नि भिक्षुहरूलाई बुद्धलाई सिद्धाउनलाई नि धेरै षड्यन्त्रहरू गरेका थिए कि यो मुलुकमा, तर आज लाइट अफ एसिया होइन वर्ल्डको चाहिँ आज चाहिँ एउटा ज्योतिको हिसाबमा चाहिँ बुद्धलाई मानिन्छ हेर्नुहोस् है।
हो, शान्तिको प्रतीक।
सत्य सत्य नै हुन्छ। आज हर्क साम्पाङलाई चाहिँ यो फन्डा गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ सिद्धाउनको निम्ति खानेपानीको फन्डा गरेको छ हेर्नुहोस्, फन्डा मात्रै हो यो। यदि
उहाँको चुनावी एजेन्डा खानेपानी थियो, त्यही खानेपानीबाट पेल्न खोजिरहेका छन्।
यति हो, अरू के पनि होइन। अहिले तपाईँको चाहिँ होइन प्रधानमन्त्री स्वयं त्यहाँ तपाईँको प्रधानमन्त्रीले निर्देशन दिएर होइन सिङ्गो राज्य समाचार गर्दा टेन्डर खोलेर पानी खुवाइ भएको त हर्क साम्पाङले त जति गर्न गरिसक्यो त, धरानको धेरै पानीको खानेपानीको समस्या त हल भइसक्यो त। अहिले वर्तमानमा त समस्या हल भएको छ त्यहाँ हेर्नुहोस्
हो, तर उहाँले भन्नुभयो जस्तै 50 वर्ष पछाडिको भविष्य मैले सोचेको छु भन्दै हुनुहुन्छ।
है। हो, अब त्यो त्यसको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ त्यो ल्याउनु भने कोशीबारै हो, त्यो अरू विकल्प छैन, कोशीबारा नै हो।
यो समस्याको समाधान कसरी गर्ने अब सरकारले? कारण
तर त्यसको लागि त तपाईँ घरको सामने जति गर्न गऱ्यो आफ्नो चाहिँ बलबुत्ताले भ्यान चाहिँ अरे राज्यको चाहिँ के प्रदीप यादवको दायित्व होइन, खानेपानी मन्त्री भएपछि धरानमा पानी हुनुको दायित्व होइन के? धराने जनता चाहिँ प्रदीप यादवको जनता होइन
होइन, एक नम्बरमा दायित्व नै राज्यको केन्द्रको दायित्व हो नि सर, पानी ल्याउनु पर्ने त।
हो होइन। अनि त्यो कारणले गर्दाखेरि अब मेयरले प्रदेश चलाउँछ कि प्रदेशले सङ्घ चलाउँछ कि के कुरा मै कुरा बुझिरहेको छुइनँ भने क्या यो है, यो फन्डा मात्रै हो।
हर्क साम्पाङ नै असफल बनाउने भन्ने फन्डा हो। त्यो कारणले गर्दाखेरि यदि आज म चुनौती र चुनौतीको साथ के भन्छु भने प्रदीप यादवजीलाई तपाईँले आफ्नो पदीय मर्यादा बिर्सिएर यो लाजमर्दो होइन, लाजमर्दो तपाईँको चाहिँ अभिव्यक्ति दिँदै नहिँड्नको लागि म हार्दिकतापूर्ण अनुरोध गर्दै, धराने जनता पनि नेपाली जनतै हो, धराने जनताले तपाईँले चाहिँ पानी खुवाउनुहोस्, टेन्डर खुलाएर काम गर्नुहोस्, ठुलो कुरा भएन। हेर्नुहोस्,
त्यो राष्ट्रिय गौरवको योजनामा राखिदिनुहोस् न, त्यो त गर्नु परेन, त्यो पो हो त गर्नुपर्ने त।
राखिदिनुहोस्, सिधै भयो त। के फन्डा गरेर बस्नु होइन, के फन्डा गर्नु भएको अब लाजमर्दो कुरा यो होइन।
हर्क साम्पाङसँग झगडा गर्ने त होइन नि त, जस्तो भन्छन् धेरैजनाले, होइन?
अघि मैले भने नि, एउटा प्रहरी कार्यालयमा चाहिँ डिएसपीले चाहिँ मलाई सिपाहीले चाहिँ होइन हल्लाइदियो भनेर हिँड्नु कति उचित औचित्य हुन्छ क्या। एउटा मन्त्रालयमा चाहिँ जस्तै अहिले खानेपानी मन्त्रालयको चाहिँ सचिवले त्यहाँको चाहिँ एउटा अधिकृत लेभलको चाहिँ मलाई हल्लाइदियो अथवा मेरो अधिकृतले चाहिँ कुरा मानेन भन्दै हिँड्नु हो, कति औचित्य हुन्छ भने क्या त्यो है। यस्तो लास्टमा त कुरा गर्नुहुन्न क्या, कम्तीमा पदीय मर्यादा त बुझ्नुपर्छ, आफ्नो हैसियत त बुझ्नुपर्छ।
होइन, प्रदेश सांसद विजय कुमार राईले त झन् हर्क साम्पाङलाई कस्तो तुच्छ तुच्छ आरोप लाउनु भयो, यहाँलाई थाहा नै छ। त्यो श्रमदानमा जाने, आफै माटो दलेर फोटो खिचाउने भन्ने प्रकारको त्यो आशंका, त्यो आरोप लाउनु भयो।
अब उहाँहरू चरा सुन्नु,
अब 3 वर्षसम्म उहाँले त्यो आफै माटो दलेर हिलो दलेर बसे हो कि होइन, त्यो त जनताले थाहा पाइसकेको छ सत्य के हो भन्ने कुरा त।
अब हर्क सुन्नु न, अब आफू काम गरेन थाहा हुन्छ भने क्या, एकचोटि आफू जानु नि त्यहाँनिर होइन, त्यो धरानको तपाईँको चाहिँ 25, 27, 32 डिग्री घाममा तपाईँको चाहिँ आफू गएर चाहिँ ढुङ्गा बोकेर हेर्नु न है।
तर उहाँले आएको आरोपलाई के कसरी खण्डन गर्नुहुन्छ सर?
बरु त्यो विजय राई भन्दा त नि धरानको उपमेयर छ नि धेरै बेस्ट रहेछ हेर्नुहोस्, आयेन्द्र विक्रम बेगा है, उसलाई विवादमा ल्याए पनि दुनियाँ जे जे गरे पनि उनी ठिक छन् हेर्नुहोस्।
आहेन्द्र विक्रम बेगा।
यो विजय राई भन्दा त कम्तीमा त त्यहाँ गएर गरेका छन्, ढुङ्गा बोकेका छन्, बिरुवा रोपेका छन्, अब प्रदेश सांसद भनेको छ, अब तपाईँको चाहिँ होइन बुङ्लो बाथरुमको केही छैन हेर्नुहोस्। र तपाईँको नेपालमा यो कम्युनिस्टहरू कम्युनिस्टतिर लागेर तपाईँको चाहिँ होइन कमाउने धन्दामा लागेर वास्तवमा बिग्रियो क्या आज है। त्यो हर्क साम्पाङले म त के भन्छु भने नि, हर्क साम्पाङले गर्नुपर्ने काम त नेपालको प्राइम मिनिस्टरले गर्नुपर्ने हो होइन, किनभने यिनी त कम्युनिस्ट धारको हो नि त होइन। अब प्रचण्डले गर्नुपर्ने हो, एमाले माओवादीको चाहिँ सांसदहरूले गर्नुपर्ने हो। यो खोइ के हो, मैले कुरै बुझिरहेको छुइनँ होइन।
त्यो कम्युनिस्टहरूको विचार सिद्धान्तमै छ श्रम गर्नुपर्छ भन्ने कुरा त होइन।
होइन, श्रम गर्नुपर्छ, किसान मजदुरसँग जोडिनुपर्छ, उसको मुक्तिको निम्ति लाउनुपर्छ, श्रमिक जीवीको लागि चाहिँ लाउनुपर्छ, श्रमिक जीवी एक हुनुपर्छ भनेको होइन होइन।
श्रमजीवीको एक हुनुपर्ने भन्ने कुराहरू छ त्यहाँ।
सुन्नु न, मार्क्सको जुन कम्युनिस्टको विचारधारा नै तपाईँको चाहिँ विचारधार निर्माण हुनुको पछाडिको प्रेरणाको स्रोत के? गरिब निमुखा किसान मजदुर होइन भन्नु न। कम्युनिस्टको विचारधाराको प्रेरणाको स्रोत नै तपाईँको चाहिँ गरिब किसान मजदुर हुन्। तिनको विषयमा ती श्रमजीवी नै हुन् होइन। त्यो विचार बोक्ने अनि फेरि अब उसकै तपाईँको चाहिँ खिलाफमा बरखिलाफमा जुन तरिका अभिव्यक्ति दिँदै हिँडेको छ नि, यो चाहिँ कस्तो भन्दाखेरि अब यो बुढो अचम्म लाग्दो चिज क्या। अब यो मान्छे भन्ने कि अब चाहिँ मान्छे अनुहार चाहिँ मान्छेको बुद्धि चाहिँ पशुको भन्ने कि के भन्ने अब होइन, बुढो अचम्म लाग्दो चिज छ क्या यो है। त्यो भए कारणले गर्दाखेरि जसले जेसुकै भने पनि नेपालको समाजवादी नेता चाहिँ हर्क साम्पाङै देखियो हेर्नुहोस् है। जसले जे भने पनि अरूभन्दा पृथक र फरक छन् हर्क साम्पाङ हेर्नुहोस्।
त्यो त देखिन्छ, त्यही कारणले गर्दाखेरि यतिका लोकप्रिय हुनुहुन्छ उहाँ।
अहिलेको नयाँ अनुहारहरूसँग सुन्नुहोस्, अहिलेको नयाँ अनुहारसँग हर्क साम्पाङलाई जोड्ने गरिन्छ होला। उनले बोले केही अभिव्यक्तिहरू केही कुराहरू होइन, अहिले चाहिँ एक्लो छन् हर्क साम्पाङ ए रेभोल्युसन आफैमा भनेका छन्, ती फरक कुराहरू हुन सक्छन्।
त्यही त सर, यति बेला डडेलधुरामा शेरबहादुर देउवासँग पराजित हुनुभएका सागर ढकालले पनि हिजो एउटा पोस्ट गर्दै भन्नुभएको थियो, अब श्रम गर्नुपर्छ है हाम्रो देशमा भनेर। यो हर्क साम्पाङले सुरु गरेको अभियानलाई नि अब धेरैजनाले शिरपण गरिसकेको अवस्था छ देशव्यापी रूपमा।
उहाँले पनि पिएचडी होल्डर होइन उहाँ त, के जे पिएचडी होल्डर जे हो भने यत्रो लामो समय पढ्दाखेरि अहिले आएर बुझ्नुभएको छ, खुसी लागेको छ, खुसी लागेको छ।
हो, उहाँ डाक्टर हो।
नै त यहाँ डाक्टर भनेका त कति छ कति छन् है, म त डाक्टर हो जाने हुन्न भन्छन्। हामी कहाँ चाहिँ एकजना चाहिँ वैज्ञानिक हुनुहुन्छ डाक्टर, यो हाम्रो के अरे देवराज लामा, उहाँलाई यसो हेर्छु है, उहाँ जानुहुन्छ, काम गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ, काठमाडौँमा काम गरिरहेको उहाँ हेर्छु उहाँलाई है, अब भनिरहँदिनँ, उहाँ हेरिरहन्छु। अब डाक्टरहरूले सबैले काम गर्नुपर्छ, काम बिना विकल्प छैन क्या, विकल्पै छैन हेर्नुहोस्।
हो,
त्यही पनि हाम्रो जस्तो अनि 80% कृषि प्रधान देश भन्ने अनि होइन श्रम नगर्ने हुन्छ त, हुँदैन।
श्रम नगर्ने त भएन। अब यो सर यति बेला सङ्गठन निर्माणको कुराहरू गर्दै गर्दाखेरि केही समय अगाडि विद्युत प्राधिकरणका कार्यकारी प्रमुखसम्म भइसक्नुभएका कुलमान घिसिङसँगको भेटघाट पनि हर्क साम्पाङ तपाईँहरूसँगको त्यो भेटघाट थियो, तर अहिले आएर चाहिँ उहाँहरू बिच त्यो टकस सुरु भएको हो कि जस्तो देखिन्छ क्या एक प्रकारले।
हजुर हजुर हजुर, छैन छैन छैन,
हो, त्यो सत्य हो होइन? फेरि एकातिर के भनिरहेछन् भने मेयर हर्क साम्पाङ एमसिसी विरोधी, कुलमान घिसिङ चाहिँ एमसिसी ल्याउनुपर्छ भनेर अगाडि बढेको व्यक्ति मिल्न सक्दैनन् भनेर धेरैजनाले प्रश्न गरिरहेका छन्।
त्यो चाहिँ जनताहरूले, आम नागरिकले, नेपाली नागरिकले, देशप्रेमी नागरिकले त्यो चाहिँ मूल्याङ्कन गर्ने कुरा, त्यतातिर म जान्न। तर त्यस्तो टसल केही पनि परेको छैन। र अर्को कुरा हामीले प्रष्ट के बुझेका छौँ भने सम्भावना किन छैन, सम्भावना छ नि होइन।
सँगै जाने सम्भावना छ त्यसो भए?
र अर्को कुरा म तपाईँलाई के भन्छु भने हामीले हाम्रो तर्फबाट गरेको हो नि त होइन, बालेनसँग पनि भेट्यौँ, कुलमानसँग पनि भेट्यौँ, थुप्रै साथीहरूसँग छलफल गरेका छौँ।
हो हो
अब उहाँहरूले बोलाएको होइन, हामी आफै गएको छौँ होइन।
हो हो।
अब उहाँहरू आउनुहुन्न भने हामीले बोलाउँ त सहकार्य गरेर जाउँ भन्दाखेरि उहाँहरू मान्नुहुन्न भने त के गर्ने अब?
होइन, जनताको मैले यहाँलाई जोड्न सर अलिकति जनताको चासोको विषय हर्क साम्पाङ, अब गोपी हमाल, कुलमान घिसिङहरू मिलेर जानुपर्छ भन्दै गर्दाखेरि हर्क साम्पाङको पक्षबाट चाहिँ सक्दो त्यो प्रयास गरेको देखियो, तर अरूले चाहिँ प्रायोरिटीमा नराखे हो कि के हो?
अब यस्तो छ, उहाँले खोइ के बुझ्नुहुन्छ, के बुझ्दैन त्यस्तो हो, म त त्यो जान्दैन। त्यो चाहिँ आम नागरिकले बुझ्ने हो। जसले जे भने पनि अरू विचार होइन है, म प्रष्टै भन्छु, अरू विचार होइन। अहिलेको लेटेस्ट जो चाहिँ पपुलर हुनुहुन्छ नयाँ यो 79को इलेक्सनमा जितेर आउनुभएका, अरू विचार होइन। यसलाई कसैले माइन्ड नगर्दा हुन्छ, अरू चाहिँ विचार चाहिँ हुँदैन हो, विचार होइन।
जो जतिको नाम लियो उहाँहरू विचार चाहिँ होइन। त्यही त हर्क साम्पाङलाई कसरी
जो त्यो दर्शन चाहिँ होइन। तर हर्क साम्पाङ चाहिँ नि यो संसारभरिको चाहिँ श्रमजीवी मजदुर किसानहरूको चाहिँ एउटा विचारको चाहिँ बलियो खाँबो हो हर्क साम्पाङ, हर्क साम्पाङ है।
विचार नै हो, बुलन्द एउटा आवाज हो, विचार हो होइन। त्यही त सर, अस्ति केही समय अगाडि मात्रै हर्क साम्पाङले
र नेपालको भूगोल, परिस्थिति र हाम्रो देशको माटो अनुसार पनि हर्क साम्पाङ एउटा विचार चाहिँ हो। तर अरू साथीहरू के हो, एउटा कुरो तपाईँले के भन्नु भने विचारद्वारा निर्माण भएको पार्टीले समस्या समाधान गर्छ, तर समस्यालाई देखाएर निर्माण भएको पार्टीले विचार निर्माण गर्दैन। अहिले चाहिँ धेरै साथीहरू समस्या देखाएर चाहिँ स्थापित हुनु खोज्नु भएको छ, त्यो अस्थायी हो, त्यो स्थायी हुँदै होइन। जस्तै मैले कसैलाई नराम्रो भन्नु खोजेको छैन है, सबै राम्रो हुनुहुन्छ, तर मैले विचारसँग कुरा गर्छु। जो अहिले बालेन शाह आउनुहुन्छ, भ्रष्ट अन्य अत्याचारको विरुद्धमा बोल्नु भएको छ। भ्रष्टाचार अन्यता झन् एउटा समय एउटा चाहिँ समस्या हो क्या, जो बेसरी गाली गरेर चाहिँ अन्तिममा आएर फेरि त्यही भ्रष्टाचारको चाहिँ होइन आरोप लागेर अथवा चाहिँ तपाईँको चाहिँ सङ्गठित अपराध के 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 चाहिँ भ्रष्टाचार काण्डहरू चाहिँ भित्र हुनुहुन्छ रवि लामिछाने, मान्ने हाम्रो रवि लामिछानेजी होइन। अब उहाँ पनि विचार चाहिँ होइन है, उहाँ पनि अझै विचारमा चाहिँ तपाईँको चाहिँ परिपक्व हुन्न र तपाईँको उहाँमा पनि समस्या छ है।
त्यो सर अब त्यो केही समय अगाडि मात्रै मेयर हर्क
तर हर्क साम्पाङको आफ्नो विचार हेर्नुहोस्,
साम्पाङले मैले यहाँलाई यहीँ जोड्न चाहेँ। हर्क साम्पाङले केही दिन अगाडि एउटा भाषण गर्दै गर्दा बोल्दै गर्दाखेरि एउटा कुरा भन्नुभयो, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, रवि लामिछानेकै नाम लिएर के भन्नुभयो भने देशमा देश बनाउने भिजन उहाँहरूको कहाँ छ त? देशको अर्थतन्त्रलाई मजबुत बनाउने भिजन कहाँ छ, के छ?
त्यो त छैन।
देशको सीमाको विषयमा भिजन के छ भनेर प्रश्न गर्नुभयो। अब प्रश्न उहाँहरूले गरिसकेपछि मलाई पनि सोध्छन् भन्ने त उहाँले पक्कै पनि थाहा छ, किनभने उहाँको भिजन छ र त उहाँले प्रश्न गर्नुभयो। पक्कै पनि त्यो देश निर्माणको लागि, देशको अर्थतन्त्र विकासको लागि, वृद्धिको लागि, समृद्धिको लागि त्यो एउटा भिजन भएको नेता, अबको उदयमान नेता हर्क साम्पाङ भनेर धेरैजनाले भन्छन्, त्यो सत्य हो।
सत्य यसमा प्रमाणसहित बोल्छ है। तपाईँ हामीले के बुझ्नुपर्छ भने देशको अर्थतन्त्र सुधार गर्न पहिला श्रम गर्नु पर्यो, अनि उत्पादन हुन्छ, अनि स्वदेशी वस्तु पुर्याइ गर्न सबैलाई प्रोत्साहन गर्नु, यति काम गर्नुपर्छ देशको अर्थतन्त्र सुधारको निम्ति। देशमा शान्ति स्थापनाको निम्ति परराष्ट्र मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध विस्तार गर्नुपर्छ हो। अनि देशमा भएको राष्ट्रभित्र भएका राष्ट्रहरूलाई मिलाएर लानको निम्ति सबैको भाषा, धर्म, संस्कार, संस्कृति सबै जातिहरूलाई त्यो विभेदको खाल्टोबाट निकालेर समानताको समाज निर्माण गर्न सक्नुपर्छ। त्यही हो सांस्कृतिक क्रान्ति, त्यही हो संस्कृति तपाईँको चाहिँ हामीले भनेका हो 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 हजुर।
उत्पादनसँग जोडिनुपर्छ भन्दै गर्दाखेरि त्यहाँ धरानमा बेसार फ्याक्ट्री उत्पादन उद्घाटन भयो।
साबुन फ्याक्ट्री हामी उद्घाटन गर्छौँ भन्दै हुनुहुन्छ। अब स्थानीय तहमा गणतन्त्र स्थापना भइसके पछाडि पहिलोपटक स्थानीय तहमा सुरु भएको त्यो फ्याक्ट्री भन्छन्, त्यो कतिसम्म सत्य हो? हुन त अरू धेरै ठाउँमा होला, चर्चामा नआएको, तर त्यो एक उदाहरण त हो नि, होइन?
प्रश्न त्यहाँबाट देशको प्रधानमन्त्रीले सिक्नु पर्यो, अरूले त सिक्नु छँदै नै छ। देशको प्रमुख कार्यकारी प्रधानमन्त्री, संविधानको रक्षक तपाईँको चाहिँ अहिलेको चाहिँ होइन राष्ट्रपति, सबैले सिक्नुपर्छ यहाँबाट चाहिँ।
तर तै पनि यत्रो धेरै गरिराख्दा पनि मेयरहरूको साम्पाङ जस्तो मेयरलाई नि विरोध गर्नेहरूको कमी छैन के सर? यो किन भइरहेछ?
त्यो त सुन्नु न, त्यो त के मैले सुरुमा भने नि, संसारमा शान्तिको विचार निर्माण गर्ने अहिंसावादी महापुरुष होइन भगवान गौतम बुद्धलाई पनि यो देशमा सिद्धाउनु खोजेको देश हो कि है। त्यो कारणले गर्दाखेरि भगवान गौतम बुद्धलाई त सिद्धाउनुपर्छ भन्ने देशमा हामी बसेका छौँ भने हर्क साम्पाङ जस्ता मान्छेहरू होइन को विषयमा विरोध उठ्नु स्वाभाविक कुरा हो। यसलाई हामी ठुलो इस्यु बनाउनु हुँदैन, तर हामी निरन्तर मुलुक निर्माणमा लागिरहनु पर्छ। हेर्नुहोस्, यो ठुलो कुरा, सत्यताको पक्षमा उभिनु साहस गर्नुपर्छ, त्यो पनि साहस चाहिन्छ है।
यो ठुलो कुरा हो।
असत्यको पक्षमा उभिएर, सत्यताको पक्षमा उभिएर असत्यको पक्षमा लड्नको निम्ति पनि साहस चाहिन्छ, त्यत्तिकै चाहिँ हुन्न। त्यही भएर हरेक नेपाली संसारभरि छरेका युवाहरूलाई म के भन्छु भने अब सत्यताको पक्षमा उठ्नको निम्ति हामी तयार हुनुपर्छ, अनि मात्रै सुन्दर
को निर्माण हुन्छ।
नेपालको निर्माण हुन्छ, अनि मात्रै नेपालीहरू सुन्दर भविष्यको निर्माण हुन्छ।
अब अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यही सेरोफेरोमा रहेर के भन्न चाहनुहुन्छ सर?
सबैले देशलाई माया गरौँ, देशबाट कोही टाढा र बिरानो नहौँ। आज सबै देशबाट हामी बिरानो भइरहेका छौँ, बिरानो नहौँ, श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ, देश आफै बन्छ। धन्यवाद।
हस्, धन्यवाद।